सबै चिजहरू आफूले जाने जति गरिराख्नु भएको छ तर पनि बाली लिँदैन भने आजको भिडियोमा चर्चा गर्नेछौँ विशेष गरी हन्जा नखोज्ने गाई, भैँसी र बाख्राको लागि के गर्ने त। यसका जम्मा तिनवटा विषय वस्तुहरू छन्। एउटा तपाईँले आफैसँग भएको सामग्रीहरूलाई सही तरिकाले व्यवस्थापन गर्ने र खुवाउने। दोस्रो के छ त भन्दा तपाईँले स्वास्थ्य व्यवस्थापनभित्र दुईटा चिज छन्, एउटा आन्तरिक परजीवी, दोस्रो बाह्य परजीवीलाई नियन्त्रण गर्ने। तेस्रो छ प्रशस्त हरियो घाँसको व्यवस्थापन गर्ने। अब आन्तरिक र बाह्य परजीवीलाई तपाईँले नियन्त्रण गर्नुभयो र प्रशस्त हरियो घाँसपात दिनुभएको छ अनि तपाईँले दिने दाना पानीलाई सन्तुलित आहारको रूपमा परिणत गर्न सक्नुभयो भने आधा समस्या तपाईँको हल हुन्छ। आधा समस्या के हुन्छ? हल हुन्छ। सबैभन्दा ठुलो असर पुर्याएको अहिलेको पशुवस्तुहरूमा नाम्ले जुकाले हो, अर्को किर्ना जुम्रा उप्याले हो। यो दुईटा चिजलाई सुरुमा नियन्त्रण गर्नुहोस्। यो फर्स्ट स्टेजमा तपाईँले गर्ने के हो त भन्दा आन्तरिक र बाह्य परजीवीलाई नियन्त्रण गर्ने। दोस्रो स्टेपमा तपाईँले के गर्ने त भन्दा नाम्ले जुकाको औषधि खुवाउँदा तपाईँले लिभरको औषधि, लिभरको भिटामिन 5 दिन, 7 दिन, 10 दिनसम्म अनिवार्य रूपमा खुवाउनुहोस्। यो दुईटा चिज चाहिँ तपाईँले सुरुमा गर्नुहोस्। अब तपाईँले यो गरिसके पछाडि सन्तुलित आहार, जस्तो तपाईँले मकैको पिठो दिनुहुन्छ, गुन्डा दिनुहुन्छ, ब्रान दिनुहुन्छ, चोकर दिनुहुन्छ, होइन, यो चिजहरू तपाईँले दिनुहुन्छ र तपाईँले दिँदै गर्दा मकैको पिठो बढी दिइराख्नु भएको छ, चोकर कम्ती दिइराख्नु भएको छ, यसलाई चाहिँ सही तरिकाले घरेलु सन्तुलित आहार बनाउने विधि खोजेर तपाईँले हेर्नुहोस्। यो मैले पनि युट्युब च्यानलमा हालेको छु, कसरी तपाईँले घरमै भएको सामग्रीबाट सन्तुलित आहारको व्यवस्थापन गर्ने भनेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यो भिडियोबाट तपाईँले सन्तुलित आहार बनाएर खुवाउनुहोस्, सन्तुलित आहारको व्यवस्थापन अनिवार्य गर्नुहोस्। अब तपाईँले तेस्रो नम्बरको जुन प्रशस्त घाँस भनेका छौँ, हामीले पराल खुवाएर, खोस्टा खुवाएर, मकैको ढोड खुवाएर गाईहरू पालेका छौँ। हामीसँग 12 महिना घाँस छैन भने नेपियर, सुपर नेपियर, भुइँ घाँसका विभिन्न जातहरू छन्, डाले घाँसमा बहुवर्षे घाँसहरू लगाउन सक्नुहुन्छ। प्रशस्त हरियो घाँसको व्यवस्थापन गर्नुहोस्, विशेष गरी कोसे बालीजन्य घाँसहरू र दुध आउने भनेको दुधिलो प्रकारको घाँसहरूमा प्रोटिन ज्यादा हुन्छ। टियोसेन्टी, सुडान, सिजनल घाँसहरू तपाईँले पाउनुहुन्छ। यो घाँसहरूको चाहिँ तपाईँले प्रशस्त व्यवस्थापन गर्नुहोस्। यति गरिसके पछाडि आधा समस्या तपाईँले पालेको पशुवस्तुको हन्जा नखोज्ने समस्या हल भएर जान्छ। अब यसले पुगेन, यसले मात्रै भएन भने घरेलु रूपमा तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा तपाईँले वयस्क गाई भैँसीको लागि चाहिँ प्रत्येक दिन एक पावाको दरले पिना चाहिँ एड गर्नुहोस्। सन्तुलित आहार, हरियो घाँसपात, नाम्ले जुका नियन्त्रण गर्नुभएको छ भने त्यो दाना पानीमा तपाईँले एक पावाको दरले 7 दिनदेखि 10 दिनसम्म पिना एड गरेर खुवाउनुहोस्। गर्मी महिनामा खुवाउन हुँदैन भन्नुहुन्छ धेरैले। गर्मी महिनामा खुवाउन हुँदैन, तपाईँले बेलुकाको समयमा खुवाउनुहोस्, बिहान तपाईँले चिसो पानीमा त्यो पिनालाई के गर्नुहोस्, लड्याउनुहोस् र बेलुकाको दाना पानीमा दिनुहोस्। 7 दिन 10 दिनसम्म दिनुभयो भने तपाईँले पालेको पशुवस्तुहरूले समयमा बाली 100% खोज्छ। अब यति गर्दा पनि खोजेन भने चाहिँ अलिकति तपाईँलाई समस्या आउन सक्छ। अर्को चाहिँ तपाईँलाई मैले भन्छु, जस्तो पिनादेखि परतिर के गर्ने त घरेलु औषधिको रूपमा, घरेलु औषधि त तपाईँलाई पनि कति कुराहरू थाहा नै छ, तर मैले दिने सल्लाहका हिसाबले चाहिँ म के भन्छु त भन्दा, जस्तो तपाईँले प्योर तोरीको तेल तपाईँसँग छ घरमा, होइन, पिना खुवाएर हेर्नुभयो 7 दिन 10 दिन, तर पिनाले भएन भने अब तपाईँले के गर्ने त भन्दा, यो मैले भनेको औषधि गर्दा नाम्ले जुकाको दबाई खुवाउनु भएको छैन, होइन, लिभर स्ट्रङ लिभरको दबाई खुवाउनु भएको छैन, गाई एकदम कमजोरी छ, नाम्ले जुकाले सिद्ध्याएको छ, किर्ना जुम्राले सिद्ध्याएको छ भने चाहिँ साथीहरू झुक्किएर बिर्सेर पनि यो चिजहरू नखुवाउनुहोस्। त्यसले झन् उल्टो असर गर्न सक्छ, झन् छेर्न सक्छ, झन् दुब्लाउन सक्छ, होइन, पचाउन सक्दैन, नपचाएपछि छेर्न सक्छ, दुध दिइरहेको गाईको दुध घट्न सक्छ। यदि तपाईँले नाम्ले जुका नियन्त्रण गर्नुभएको छ, किर्ना जुम्रा नियन्त्रण गर्नुभएको छ, लिभरको दबाई खुवाउनु भएको छ भने चाहिँ पिना खुवाउने, पिना खुवाएर 7 दिन 10 दिन पछाडि तपाईँले चाहिँ पिना खुवाए पछाडि रिजल्ट देख्नुहुन्छ। त्यसले दुईवटा फाइदा गर्छ, एउटा त दुध पनि राम्रोसँग वृद्धि गर्छ, पशुवस्तुको बडी स्कोर पनि सुधार भएर आउँछ। अब यो पिना खुवाएर भएन भने तपाईँले डाइरेक्ट प्योर शुद्ध तोरीको तेल कोराली बाछीहरूलाई 100 ml को दरले दिनमा एकपटक चाहिँ 3-4 दिनसम्म लगातार तपाईँले खुवाउन सक्नुहुन्छ। 50 ml बिहान, 50 ml बेलुका खुवाए पनि भयो, 100 ml दिनमा एकपटक खुवाए पनि भयो, एक दिन बिराएर खुवाए पनि भयो, 3-4 दिन चाहिँ तपाईँले खुवाउनुहोस्। यो खुवाएपछि धेरै जसो पशुवस्तुहरूले हन्जा खोज्छन्। अब यति गर्दा खोजेन भने चाहिँ तपाईँले सामान्य हिसाबले पशु औषधालयमा गएर पशु स्वास्थ्य प्राविधिक, पशु चिकित्सकको सल्लाह बमोजिम विभिन्न हिट प्रमोटर औषधिहरू पाउने गर्छ। जनोवा, प्रजना, हिट सेट, यो चिजहरू नर्मल रेन्जमा ल्याएर तपाईँले के गर्नुहोस्, प्राविधिकको सल्लाह अनुसार खुवाउनुहोस्। 2 दिन खुवाएपछि त्यसको 12-14 दिनभित्रमा तपाईँले पालेको पशुवस्तुले हन्जा खोज्छ। अब यदि यो खुवाएर पनि तपाईँले पालेको पशुवस्तुले हन्जा खोजेन भने चाहिँ के गर्ने त भन्दा त्यतिखेर चाहिँ तपाईँले अब पशु स्वास्थ्य प्राविधिक वा पशु चिकित्सकलाई बोलाएर तपाईँले पशुवस्तुको चेक जाँच गराउन अनिवार्य छ। त्यतिखेर चाहिँ प्रजनन अङ्गहरूको चेक जाँच पनि गरेर हेर्नुहुन्छ र त्यही अनुसारको सल्लाहले औषधि उपचार गर्न सकिन्छ। र मैले आजको भिडियोमा चाहिँ विशेष यो फिल्डमा पशु स्वास्थ्य प्राविधिकको रूपमा काम गरिराख्ने प्राविधिक साथीहरू र कृषकलाई समेत मैले आफूले प्र्याक्टिकल्ली फिल्डमा गरेको एउटा अनुभवका हिसाबले एउटा औषधिको कम्बिनेसन म भन्न गइरहेको छु। मैले यो धेरै पशुवस्तुहरूमा एप्लाई गरेर सफल रिजल्ट पाएको हुनाले मैले सेयर गर्न खोजिरहेको छु। विशेष गरी के हो त भन्दा यदि तपाईँ हामीहरूले नर्मल रेन्जबाट 100वटा पशुवस्तुलाई चाहिँ औषधि खुवाउँदैछौँ, त्योमध्ये 50वटाले त अघि मैले भनेको सामान्य अवस्थाबाट नै हन्जा खोज्न सक्छन्, रहेको 50%ले अघि मैले भनेको पशु स्वास्थ्य प्राविधिकको सल्लाह र चेक जाँच मार्फत पनि खोज्न सक्छन् र केहीले नखोज्न सक्छन्। त्यो नखोज्ने खालका पशुवस्तुहरूका लागि मैले गरेको के हो त भन्दा सुरुमा नाम्ले जुकाको औषधि खुवाउनु भएको छैन भने गोबर परीक्षण गर्ने र नाम्ले जुका चेक जाँच गरेर हेर्ने अनि दबाई खुवाउने, लिभरको दबाई खुवाउने, नाम्लेको दबाई खुवाउने, लिभरको दबाई खुवाउने, बाह्य परजीवी किर्ना जुम्रा उपियाँ छ भने नियन्त्रण गर्ने। त्योभन्दा पछाडि चाहिँ मल्टिभिटामिन, जुन भिटामिनमा vitamin A, D, 3, E, selenium भएको भिटामिन चाहिँ 20 ml को दरले 5 दिन 7 दिनसम्म लगातार त्यो पशुवस्तुलाई खुवाउने, 5 दिन 7 दिन। त्यस सँगसँगै तपाईँले मिनरल पाउडरहरू चाहिँ तपाईँले के गर्ने त भन्दा 30-40 ग्रामको दरले दैनिक 10-15 दिनसम्म गाई भैँसीलाई तपाईँले खुवाउने। अब बाख्राको केसमा चाहिँ 15-20 ग्रामको दरले दैनिक खुवाउने, मल्टिभिटामिन बाख्राको लागि 5-10 ml दैनिक खुवाउने, अथवा साल निकाल्ने खालको औषधिहरू जसले पाठेघरलाई सक्रिय बनाओस्, होइन, एकदम सुस्त अवस्थामा बसेको पाठेघरलाई सक्रिय बनाउने औषधिको रूपमा चाहिँ एक्जापार, रिप्लेन्टा, होइन, यो प्रकारको औषधिहरू हामीले बजारमा पाउँछौँ। त्यो औषधि चाहिँ हामीले के गर्ने, ल्याउने र 50 ml बिहान 50 ml बेलुका ठुलो पशुवस्तुका लागि, सानो पशुवस्तुका लागि 15-20 ml बिहान 15-20 ml बेलुका 5 दिनदेखि 7 दिनसम्म खुवाउने। यो चारवटा चिज, एउटा भयो मल्टिभिटामिन, दोस्रो मिनरल पाउडर, तेस्रोमा तपाईँले चाहिँ एक्जापार, अब नाम्ले जुकाको र लिभरको दबाई मैले सुरुमै भनिसकिहालेँ। र तपाईँले चाहिँ अन्तिममा यो जुन एक्जापार पनि तपाईँले खुवाउन थाल्नुहुन्छ र एक्जापार जब सिद्धिन्छ, सिद्धिसके पछाडि चाहिँ हिट इन्डुसर औषधिहरू, होइन, तपाईँले चाहिँ प्रजना, जनवा, हिटसेट अथवा कुनै पनि हिट प्रमोट गर्ने खालको औषधि पशु स्वास्थ्य प्राविधिक तपाईँलाई पाएक पर्ने स्थानको अथवा आफै प्राविधिक हुनुहुन्छ भने त्यो हिट इन्डुसर चाहिँ सिङ्गल डोज होइन, डबल डोज भनेको कस्तो त भन्दा जस्तो तपाईँले प्रजना खुवाउनुहुन्छ बिहान 3टा बेलुका 3टा 2 दिन खुवाउनुहुन्थ्यो, तपाईँले त्यो औषधि त्यही डोजमा चाहिँ 4 दिनसम्म खुवाउनुहोस्, 2 दिन होइन 4 दिनसम्म खुवाउनुहोस्। 4 दिनसम्म खुवाएको 12-14 दिनमा 100% तपाईँले दबाई गरेको अथवा तपाईँले दबाई खुवाएको पशुवस्तुले हन्जा खोज्छ। अब यो ठुलो पशुवस्तुको लागि त बिहान 3टा बेलुका 3टा, अरूको लागि चाहिँ सिफारिस मात्रा अनुसार बिहान बेलुका तपाईँले 4 दिनसम्म भनेको 2 दिन खुवाउनुहुन्थ्यो भने 4 दिन खुवाउनुहोस्। 10-15 दिनभित्रमा खोज्छ र खोजेन भने एकपटक फेरि त्यही डोज तपाईँले रिपिट गर्नुहोस्। रिपिट गरिसके पछाडि 100% तपाईँले पालेको गाईले, भैँसीले, बाख्राले हन्जा खोज्छ, बाली लिन्छ। र बाख्राको केसमा चाहिँ धेरै कृषकहरूले गुनासो के गर्नुहुन्छ भने माउ बाख्रा ब्याएको 5-6 महिना भयो तर हन्जा खोजेन भन्नुहुन्छ। अनि हामीले सोद्धा पाठाले दुध खाइरहेका छन् भनेर सोध्नुभयो यदि तपाईँले भने खाइरहेका छन् भन्नुहुन्छ। साथीहरू, यदि तपाईँहरूले पालेको बाख्राले चाहिँ बच्चा दिएको 4 महिना हुँदाखेरि हन्जा खोजेको छैन भने मुख्य कारण चाहिँ पाठालाई दुधबाट नछुटाउनु पनि हुनसक्छ। तपाईँले जबसम्म पाठा छुटाउनुहुन्न तबसम्म चाहिँ प्राकृतिक रूपमा आफै खोज्थ्यो भने पनि नखोजेको हुनसक्छ। र तपाईँले यो दबाई गर्नुभन्दा अगाडि यदि पाठा छुटाउनु भएको छैन भने दबाई नगरिकनै नाम्ले जुकाको औषधिहरू खुवाउने, होइन, सामान्य भिटामिनहरू खुवाउने, सन्तुलित आहार खुवाउने, प्रशस्त घाँस खुवाउने, पाठा छुटाइदिनु भयो भने त्यो छुटाएको 10-15 दिनभित्रमै बाख्राले त आफै हन्जा खोज्न सक्छ। र यदि खोजेन भने चाहिँ अहिले मैले भनेको प्रोसेस र प्रक्रिया अनुसार तपाईँले गर्न सक्नुहुन्छ। आजको भिडियो मैले कृषकका लागि मात्रै नभई पशु स्वास्थ्य प्राविधिकका लागि समेत मेरो आफ्नो अनुभवमा, मेरो प्र्याक्टिसमा मैले पाएको सफलताको हिसाबले अनुभव सेयर गर्नका लागि पनि यो भिडियो बनाएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्न अहिलेसम्म पनि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।